सबैलाई स्वागत अभियान भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
पहिलो श्रमदान उदाहरण छ। हामी टोल विकास संस्थाबाट नियमित श्रमदान गरिरहेका छौँ, तर पनि श्रम संस्कृति पार्टीबाट आज पहिलो सुरुवात दिन हो।
सबैलाई वा नमस्कार।
यहाँ हाम्रो बहिनी श्रम गरिरहनु भएको छ। हाम्रो बलम्ताको संयोजक पनि हुनुहुन्छ। नानी, केही अघि पनि राख्नुभयो, अहिले पनि केही मत विचार अभियन्त राख्न अनुरोध गर्दछु।
नमस्कार। नमस्कार, जय श्रम, जय माटो। हामी चाहिँ यहाँ, मेरो नाम चाहिँ ग्याउनी राई, लिम्चुङबुङ गाउँपालिका वडा कमिटी संयोजक। श्रम संस्कृति पार्टी 2082 फागुन 1 गते सङ्गठन निर्माण गरेर हामी छोटो समयमा चुनावी आम निर्वाचन गर्न सफल भएको छौँ होइन। यो बलम्ताबाट राम्रो नतिजा हामीले पस्केको छौँ श्रम संस्कृति पार्टीले। आज 2082 साल फागुनको 30 गते शनिबार पहिलो श्रमदान यो हाम्रो लिम्चुङबुङ गाउँपालिका वडा नम्बर 4 स्वास्थ्य चौकी स्वास्थ्य भवनको कम्पाउन्ड एरिया सरसफाइ गर्ने अभियानमा जुटिराखेको छौँ। यो हाम्रो भेला, यो हाम्रो जनश्रमदान एकदमै उत्साहपूर्वक भएको छ। मैले नसोचेको यति हुन्छ भनेर, यतिजना जमघट हुन्छौँ भनेर, तर आज एकदमै हामी उत्साहपूर्वक हामी काम गरिराखेको छौँ। हामी यहाँबाट हाम्रो पहिलो श्रमदान सुरु गरेको छौँ। अब आइन्दा समयहरूमा हामी निरन्तर श्रमदान गर्नेछौँ। म यही बाचा गर्दै जय श्रम संस्कृति पार्टी, जय हर्कवाद, जय हर्क साम्पाङ, जय श्रमदान, जय देश, जय देश।
जय जय देश। हामीलाई सम्पूर्ण हामी बलम्तावासी हाम्रो जिल्ला संयोजकज्यू धन्यवाद दिन आउँदैछौँ है भन्नुभएको र हामीलाई थप उत्साह र जोस बढेको छ। अवश्य उहाँहरू आउनुहुन्छ, हामीलाई जोस र हौसला बढाउनु हुनेछ भन्ने विश्वास लागिरहेको छ। यसमा हामी स्वस्फूर्त तरिकाले कसैलाई पनि लोभ लालसा कसैले फकाएर हामी लागेका होइनौँ। श्रम संस्कृति पार्टी हर्कले गरेका जुन कार्यहरू छन्, धरानमा गएर प्रत्यक्ष म पनि अवलोकन भ्रमण गरेको थिएँ। उहाँको कामबाट, उहाँको सिद्धान्तबाट म पनि प्रभावित भएका थिएँ। यहाँ सम्पूर्ण हर्कलाई, हामीलाई मात्र नभएर सम्पूर्णलाई, सबैलाई नै हामी हर्कको ऊदेखि प्रभावित छौँ, सिद्धान्तदेखि, हर्कवाददेखि।
हामी यहाँ नाचिरहेको छ। पर जाऊ न।
तर पनि हामी बिस्तारै बिस्तारै यस श्रम संस्कृति उसमा जोडिनेछौँ भन्ने विश्वास गरिरहेका छौँ।
हर्क बात होइन, हर्क पत्नी है नानी। आमा बोतलहरू रहेछ हौ।
यहाँ हाम्रो स्वास्थ्यकर्मीहरू तपाईँहरू नै हुनुहुन्छ। यहाँ बोतल जताततै फाल्नु भएन, यहीबाट हामी सल्लाह सुझाव दिँदैछौँ। तपाईँहरू नै स्वास्थ्यमा काम गर्नुहुन्छ, तपाईँहरूले नै फोहोर गर्नुभयो भने के अर्थ रहेर डस्टबिनमा हाल्नुपर्ने हुन्छ। कसरी विसर्जन गर्नुपर्ने फोहोरलाई त्यो पनि तपाईँलाई भनिराख्नु पर्दैन होला। यसरी हामी हाम्रो हेपो परिसर श्रमदानबाट सरसफाइ गर्दछौँ। यहाँ हाम्रो पुरानो रिजर्भ ट्याङ्क खानेपानी यहाँबाट 4देखि 7, 8, 9, 5मा रहेका हामी जनताहरू खानेपानी अपुरो भएको हुनाले, अभाव भएको हुनाले पछि हाम्रो हिन्दूपाल राई जीको जुन मामा हुनुहुन्छ उहाँको उसमा स्पोन्सरबाट हाम्रो बलम्ताको जिल्ला वडा नम्बर 4 र 5, 8, 9लाई खानेपानी ट्याङ्क, रिजर्भ ट्याङ्क आरटी उपलब्ध गराएको छ। त्यसमा हामी यहाँ लाभान्वित छौँ। यो चाहिँ जग्गा कसको पर्छ भन्दाखेरि म स्वयं बोलिरहेको छु। म आफ्नै स्वेच्छाले म यो दान गरेको छु।
निःशुल्क दान गरेको छु। यसमा मेरो बारीहरू सम्पूर्ण झोर जङ्गल भइरहेको छ। हजुरआमाको पालामा, कोकुको पालामा, आमाको पालामा, बाउको पालामा यहाँ उर्वर जग्गा हो। अहिले यस्तो भइरहेको छ। तैपनि मेरो आफ्नो स्व प्रयासले गर्दाखेरि हामी श्रीमतीसँग केरा रोपेका छौँ अनि अम्लिसो रोपेका छौँ। यसरी पनि उपलब्धि हासिल गर्न सकिन्छ भनेर। यताको जग्गा यो कारुवाहरू छन्, त्यो देखिएको प्रसूति गृह हो। त्यहाँ त्यो पछाडिदेखि यहाँसम्म मेरै जग्गा पर्छ। पछि हेपोलाई म स्वेच्छाले प्रदान गरेको थिएँ, निःशुल्क प्रदान गरेको थिएँ, गरेको छु। तपाईँहरूलाई जानकारी गराएँ सम्पूर्ण। यी यसरी लागि परेका छौँ। यो सम्पूर्ण यो हाम्रो तितेपाती, खर सम्पूर्ण कुराहरू एक ठाउँमा जम्मा गर्छौँ। पछि सुकेपछि जलाएर विसर्जन गरेको छु सोचेर। तर जहाँ पाए त्यहीँ चाहिँ हामी विसर्जन गऱ्यो, जलायो भने आगलागीको खतरा हुन्छ सोचेर एक ठाउँमा सुरक्षित ठाउँमा हामी जलाउनेछौँ, विसर्जन गर्नेछौँ। सुकेपछि, होसेपछि। जय देश, जय हर्कपथ, जय माटो। गफले बन्दैन देश, श्रमले बन्छ भन्ने हर्कको विचार पथलाई हामी आत्मा अनुसरण गरौँ। धन्यवाद।
ठुक्क मैले ठुलो बारू ल्याउनु पर्ने रहेछ। यो कति बेला जलाउनु मामी?
अब सुकेपछि जलाउने हो। जय देश जय माटो। हामी लिम्चुबुङ गाउँपालिका वडा नम्बर 4 श्रम संस्कृति पार्टीबाट चाहिँ आज 2082 साल फागुन 30 गते शनिबार आज हामी श्रमदान, पहिलो श्रमदान सुरु गरेको छौँ।
यसरी खटिराखेको छु मजाले।
जय देश जय माटो जय श्रम संस्कृति जय हर्क साम्पाङ जय हर्कबाद।
जय हर्कबाट। हाम्रो बलम्ताको हेपो परिसर यसरी जङ्गल बनेको हुनाले हामी अब त श्रमदानद्वारा बलम्तावासी सबै त समेटिन सकेको छैन। बलम्ता साबिकको 1 देखि 9 सम्म हामी नजिक नजिक रहेका वडा नम्बर 4 र 5 मात्र रहेका आज खटिरहेका छौँ। बिस्तारै बिस्तारै हामी जोडिनेछौँ, आफ्नो आफ्नो गाउँ टोल विकास बनाउनेछौँ। यसमा चाहिँ हाम्रो यो काराको रुख मेरो हो, उतापट्टिको बारी मेरो हो। यो जग्गा पनि मैले निःशुल्क प्रदान गरेको थिएँ हेपोलाई। यो प्रसूति गृहदेखि पछाडिदेखि सबै मेरो नापेको जग्गा पर्छ। अनि खानेपानीको जिरोतीको पनि रिजर्भ ट्याङ्क मैले निःशुल्क प्रदान गरेको थिएँ, प्रदान गरेको छु।
कचेम गएका नमी राखी कचेम सोधिन्का।
ए भान्जी यहाँ
यो सबै गाउँ खादिएको छ ल।
त्यो भान्जी भान्जी ल कहाँ चायवाले कालाई फुलहरू रोपेको छन्। वरिपरि वरिपरि जङ्गल छ।
काना ओका चाहिँ
अनि के भयो र?
साइला
हजुर छ्यामी,
ओका चाहिँ कासुङको है।
ल ल सफा गर्ने हो। हामी बिगार्ने होइन, हामी सपार्न आएका हौँ, सपार्न खोजिरहेका छौँ। यहाँको कार्यालय सहायकले के गरोस् त?
हाम्रो हेर्पो परिसर पनि हेर्नुहोला, यस्तो किसिमको छ। म देखाउन लागिरहेको छु तपाईँहरूलाई। बलम्ता स्वास्थ्य चौकी, लिम्चुङ गाउँपालिका, वडा नम्बर 4, उदयपुर। आज शनिबार हामी श्रम गरिरहेका छौँ, श्रममा खटिरहेका छौँ। सम्पूर्ण जनताहरू त जोडिएका छैनन्। आज हामी मात्र श्रम संस्कृति पार्टीमा आस्था राख्ने, श्रमले नै देश बन्छ, हामी बन्छौँ श्रमद्वारा नै भन्ने हामी आस्था राख्ने जुन जुन व्यक्तिहरू छौँ मात्र जोडिएका छौँ। अब सम्पूर्ण हाम्रो टोलवासीहरू श्रममा हामी जोडियौँ। हामीले जहिले पनि हाम्रो वडा नम्बर 4 को टोल विकास सुधार, टोल विकास संस्थाबाट श्रमै गरेका छौँ, तर पनि केही मात्रामा चाहिँ श्रम संस्कृति पार्टीमा आस्था राख्नु भएको छैन। आफ्नो आफ्नो विचार हो, तर श्रमले गर्दा नै देश बन्छ भन्ने हामीलाई महसुस गरेका छौँ, मनन गरेका छौँ। अवश्य पनि हर्कबादलाई साथ सपोर्ट दिनेछौँ भन्ने विश्वास गर्छौँ। जय माटो, जय देश, जय हर्क साम्पाङ, जय श्रम संस्कृति, जय देश। फुलहरू भवन यसरी सजिस डेकोरेसन गरिएको छ, तर वरिपरिको झारहरू, तितेपातीहरू, बनारहरू सफा गरेको छैन। नयाँ भवन निर्माण भएको छ। यो चाहिँ कर्मचारी बस्ने आवास बनिएको छ। निर्माण कार्यमा भइरहेको छ, निर्माण कार्य पुरा भएको छैन। हाम्रो अग्रज बहराम राई केही बोल्दै हुनुहुन्छ श्रम संस्कृतिको पार्टीको बारेमा। यस विषयमा केही बोल्नुहोस् त दाइ।
श्रम संस्कृति पार्टीको लिम्चुङ गाउँपालिका वडा नम्बर 4 बाट आज हाम्रो फागुन 30 गते सुरु गरिरहेका छौँ र यो हामी श्रम नगरी देश बन्दैन भन्ने हाम्रो सबैको सोच भएको हुनाले हामी काम सुरु गर्दैछौँ। कोही प्रतिनिधिहरू थुप्रै बाँकी छ, तर यो आज अलिकति पारा नमिलेर मात्र हो, पारा मिलाउँदै जानेछौँ। हवस् त, धन्यवाद।
धन्यवाद।
यो जय माटो, जय देश, जय हर्कबाद।
जय देश, जय हर्कबाद। हामी अवश्य पनि देश बनाउने कुरा गर्छौँ, विभिन्न नेताहरू कुरा गर्छन्, तर आफ्नो टोल आफ्नो गाउँ पहिले बनाउनु पर्यो, विकास गर्नु पर्यो, त्यसपछि समाज, समाजदेखि जिल्ला, यसरी समाज गरिसकेपछि मात्र देश बन्छ।
एकदमै वालाले त्यो धानीपट्टि
अवश्य पनि यो निर्विवाद कुरो हो। अवश्य पनि सबैले मनन गरौँ, यसमा सत्यता छ। सत्य कहिले टिक्दैन, झुटो कहिले टिक्दैन। Thanks for watching video. Subscribe me, like, comment, share and bell icon click. Don't forget please. See you next video. Okay, bye bye.